रेखा थापा माओवादी केन्द्र छाडेर राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा प्रवेश गर्न लागेको खबर सुनेपछि हास्य अभिनेता दीपकराज गिरीले व्यङ्ग्यात्मक शैलीमा फेसबुक स्ट्याटस लेखेका छन्। सोमबार दिउँसो राप्रपा नेपालले आयोजना गर्न लागेको एक कार्यक्रम मार्फत थापा राप्रपामा प्रवेश गर्न लागेकी हुन्। गिरीले कलाकारहरू लामो समय एउटै फिल्ममा रहन नसक्ने विषयलाई रेखा थापाको राजनीतिसँग जोडेका छन्। उनले लेखेका छन्, रेखा थापा राप्रपा जान लागेकोमा खुसी भए। हामी कलाकारहरूको एउटै फिल्ममा बस्ने बानी नै हुँदैन। जम्मा ३० दिनको एग्रिमेन्ट हुन्छ। त्यो एग्रिमेन्ट खत्तम, अर्को फिल्मको सुटिङ सुरु। कुरो क्लियर छ, फिल्म चेन्ज, हिरो चेन्ज। रेखा थापाको राप्रपा प्रवेश एउटा फिल्मको सुटिङ सकेर नयाँ फिल्मको एग्रिमेन्ट गरे जस्तो भएको उनको भनाइ छ। फिल्म माओवादीको ठाउँमा फिल्म राप्रपा, हिरो प्रचण्डको ठाउँमा हिरो कमल थापा, गिरीले लेखेका छन्। दीपकराज गिरीले रेखालाई मात्रै व्यङ्ग्य गरेका छैनन्, राजनीतिक दलहरूलाई पनि सचेत गराएका छन्। उनले भनेका छन्, टिका लगाउनेलाई आफ्नो नसम्झ, टिक्नेहरूलाई आफ्नो सम्झ। कलाकारहरू जता फाइदा देखियो उतै दौडने गरेको भन्दै उनले व्यङ्ग्य गरेका छन्, हामी त कलाकार, जतातिर लाइटिङ उतैतिर फाइटिङ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। यी र यस्तै जानकारीमूलक भिडियोहरू हेर्न हाम्रो युट्युब च्यानल भने अवश्य सब्सक्राइब गर्नुहोला।